सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको घटना बोकेर छोरा भेटिने आशामा अहिले उहाँ दिदी हामीलाई भेट्न आउनु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कसैलाई यो घटनाका बारेमा जानकारी छ, बच्चा हराएको विषय अलिक पहिलाको घटना हो, यदि जानकारीमा कोही हुनुहुन्छ भने हामीलाई भनिदिन आग्रह गर्छु। तस्बिर यहाँ छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो अन्जु सिग्देल।
अन्जु सिग्देल। घर कहाँ हो दिदी?
सर्लाही।
सर्लाही। सर्लाही कुन ठाउँ?
सर्लाही अब धरहरा भन्ने ठाउँमा हो।
अनि छोराको नाम?
कौशल सिग्देल।
कौशल सिग्देल। कति वर्ष भयो हराएको?
हजुर, बाबु 53 सालमा जन्मेको, 58 सालमा हराएको।
5 वर्षकै उमेरमा हराएको।
हजुर, बाबु यहीँ माइती नेपालमा पढ्थ्यो नानु र बाबु।
कसरी हराएको 5 वर्षको उमेरमा?
अनि स्कुलबाट ल्याएर खाजा खाना दिएर बाहिर राखेको, खेल्दै थियो, खेल्दा खेल्दै नानु छ बाबु चाहिँ छैन।
आजको दिनसम्म अत्तो पत्तो छैन।
कति गर्ने त्यतिखेर नेपाल वान च्यानल मात्रै थियो त्यतिखेर।
24 वर्ष भयो।
नेपाल वान च्यानल ल्याएर सबै खिचेर बिचरा मेरो पीडा देख्न नसकेर 3 तालीसम्म देखाइदिनु भयो उहाँले। तर पनि कहीँ पत्तो लागेन, पत्तै लागेन। मेरो बाबु मलाई लाग्छ हराएको होइन, चोरेको हो त्यो बाबु के। चोरेको हुनाले चाहिँ बाबु पत्ता लगाउन सकिनौँ। आज चाहिँ मैले बाबु जुन ठाउँ हराएको त्यही ठाउँबाट बाबुलाई खोज्दैछु। त्यसमा चाहिँ धेरै खुसी लागेको छ, भेट्छु कि भन्ने धेरै आश लागेको छ। यहीँ बनकालीबाटै हराएको हो बाबु।
काठमाडौँ बनकालीबाट 5 वर्षको उमेरमा।
हजुर, यहीँ बनकाली फतेमान। हजुर, यहीँ माइती नेपालमा पढ्थ्यो।
कहाँ पढ्थे उनी?
अनुराधा कोइराला दिजूले नि धेरै गरिस्यो, बाबुको धेरै फोटो निकालेर पुरा त्यो थानकोटतिर पनि लगाइदिस्यो, बाहिर नजाओस् बच्चा भनेर सबै गरिदिस्यो। तर हामीले के गर्न नि सकेनौँ। यति गऱ्यौँ यति गऱ्यौँ, हराएकै भोलिपल्टदेखि बाबु 5 बजे हराएको। 5 बजेदेखिको हामीले यो एरिया जम्मै खोज्यौँ, रातभरि खोज्यौँ, पत्ता लगाउन सकेनौँ। अनि बिहान अनुराधा दिजूले नि सबै गरिस्यो, कति गरिस्यो। दिजूलाई पनि धेरै धेरै नमन छ यहीँबाट होइन, धेरै गरिस्यो। त्यहीँ पढ्थ्यो मेरो दुईवटा बच्चा, माइती नेपालमै पढ्थ्यो। अनि अनुराधा दिजूले गरिस्यो, कति गऱ्यौँ पत्ता लगाउन सकिनँ। एउटै नेपाल वान च्यानल थियो, उहाँले पनि 3 ताली देखाइदिनु भयो, तर सकिनँ, मेरो बाबु नै पाउन सकिनँ मैले।
केही भन्न मन छ सन्तानलाई?
मलाई लाग्छ अब अहिले कति छोरा मान्छे पनि हराएकोहरू आएका छन्, छोरी मान्छे नै हराएको आएका छन्, हजुरकैबाट जम्मैको भेटेको छ। मेरो बाबुलाई पनि अब उसलाई कौशल सिग्देल नाम र मामुको नाम अन्जु सिग्देल, बाबाको नाम रमेश सिग्देल भन्ने मैले कण्ठ पारेको छु उसलाई कि। अनि हाम्रो घर सर्लाही भन्ने थाहा छ, तर अब त्यो चोरेर लग्नेले सबै उनीहरूकै बनाएका छन् कि, उनीहरूकै बनाएर हाम्रो पहिलाको जम्मै बिर्साइदिएका छन् बाबुको। यसो अलिकति वरिपरिको मान्छेलाई नि थाहा भयो भने कसैको बच्चा थिएन, कसैले बच्चा चोरेर लगेका छन् भनेदेखि त्यो थाहा अलिकति थाहा भयो भनेदेखि मान्छेहरूले भनिदिनु होला। बाबुले पनि खोज्न आऊ तिमीले पनि, ठ्याक्कै बाबुको यो चिउडो चाहिँ दुईपट्टि छ, अनि यहाँ दुईवटा भोमरी छ, जे गरी पनि चिनिन्छ कि। यहाँ दुईवटा भोमरी चट्ट छुटेको छ, अनि ओठ चाहिँ चिरिएको जस्तो छ उसको।
छोरा भेट्न मन छ?
एकदम एकदम अहिले दुईवटा हुन त भगवान्ले अर्को छोरा दिइसकेको छ, त्यो छोरो बाहिर छ, छोरी बाहिर छिन्। छोराछोरीबाट धेरै खुसी छु, तर पनि मलाई त्यही बाबु मात्रै आइरहन्छ। अहिले झन् हजुरले गरेर जम्मैको भेटा देखेर मेरो बाबुको नाम पनि कहिले आउला जस्तो लाग्ने के, कौशल सिग्देल।
के नाम रे? कौशल सिग्देल 2058 सालदेखि काठमाडौँको बनकालीबाट सम्पर्कविहीन भएका 5 वर्षीय बालक हुन्। यिनलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। अहिले उमेरले उनी 29 वर्षको पुगे। 29-30 वर्षको भर्खरको उमेरको एउटा युवा कुनै ठाउँमा आज परिचयविहीन भएर बसेको छ कि बुवा आमाका बारेमा केही जानकारी नभएर बसिरहेको छ भने हजुरले प्लिज खबर गरिदिनु होला। यो तस्बिरसँग मिल्न जाने कुनै बच्चा बच्चीको विषय छ भने पनि भनिदिन आग्रह गर्छु। कुनै आश्रममा विगतमा बसेको हो भने पनि आश्रम सञ्चालकहरूले भनिदिनु पर्यो। आज परिवार पीडामा छ, 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोरा हराउँदा एउटा आमालाई कति पीडा हुन्छ, सायद त्यही पीडामा दिदी हुनुहुन्छ। छोरा भेटिने आशामा हुनु भएको छ। मानवताको कर्म गरेर, असल कर्म गरेर उहाँको छोरालाई खोजिदिन सबैले प्रयत्न गरिदिनु होला। कहीँ कसैले उहाँका बारेमा जानकारी राख्नुभयो, थाहा पाउनुभयो भने हाम्रो नम्बर हो 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। आजलाई यति खबर सम्प्रेषण गरेँ, यसका बारेमा थप हाम्रो अपडेट रहि नै रहनेछ, यही विश्वास दिलाउन चाहन्छु। हामी खोज्छौँ, हामी बुझ्छौँ, हजुर नआत्तिनु होला है त। हस्, thank you. यो
अनि बाबु चाहिँ एकतालि म भन्छु कि जसरी नि बाबु मामुको नाम सम्झ, अन्जु सिग्देल हो भनेर, तिम्रो नाम कौशल सिग्देल हो, तिम्रो माथि यहाँ दुईवटा भोमरी छ, तल ओठ चिरिएको छ, जसरी भए पनि आऊ खोज भन्न चाहन्छु, भेटिन्छ भन्ने धेरै आश लागेको छ होइन।
म बुझ्छु दिदी, नआत्तिनुहोस् है।
हस् हस्।
यो म्यासेज सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। नमस्कार।